मधेस प्रदेशको कमान्ड गत संसदीय निर्वाचनबाट उदाएको डाक्टर चन्द्रकान्त सीके राउत नेतृत्वको जनमत पार्टीको हातमा पुगेको छ। 6.5 वर्ष मधेसको नेतृत्व गरेको जनता समाजवादी जसपा नेपाल नेतृत्वको सरकार ढलेसँगै जनमतले मधेसको नेतृत्व गर्ने अवसर पाएको हो। मधेस प्रदेश सभाको बुधबार बसेको बैठकमा जसपाबाट मुख्यमन्त्री बनेका सरोज कुमार यादवले विश्वासको मत पाउन नसकेपछि सरकार ढलेको थियो। विश्वासको मतका लागि गरिएको मत विभाजनमा मुख्यमन्त्री यादवले 50 मत पाएका थिए भने विपक्षमा 53 मत परेको थियो। गठबन्धन फेरबदल हुँदा पनि यसअघि 4 पटक विश्वासको मत पाएका यादवले पाँचौं पटकमा भने मत पाउन सकेनन्। यो सँगै जसपा नेपालले प्रादेशिक संरचना लागू भए पश्चात पहिलो पटक सत्ता गुमायो। जसपा नेतृत्वको सरकार ढलेपछि जनमतका सांसद शतिस कुमार सिंह मधेस प्रदेशको मुख्यमन्त्री बनेका छन्। जनमतलाई नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादीको समर्थन रहेको छ। 13 सिटसहित मधेसमा जनमत चौथो शक्ति हो। जनमतलाई 25 सिटको एमाले, 9 सिटको माओवादी, 7 सिटको एकीकृत समाजवादी तथा 1 सिटका नाउपा र संघीय समाजवादी पार्टीले समर्थन गरेका छन्। अहिले कंग्रेस, जसपा नेपाल, लोसपा र राप्रपा प्रतिपक्षमा रहेका छन्। संघीयता कार्यान्वयनदेखि नै मधेस सरकारको नेतृत्व गर्ने अवसर पाएको जसपा नेपाल शक्ति बाहिर हुँदा मधेस राजनीतिको एक प्रमुख खेलाडी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई ठूलो धक्का लागेको छ। सुरुमा जसपाले राजपासँग गठबन्धन गरेर सरकार चलाएको थियो, पछि पार्टी एकीकरण भएपछि एकल सरकार बन्यो। तर 2076मा नेकपा विभाजनको असर स्वरूप जसपा पनि विभाजन भएपछि भने जसपा, कंग्रेस र माओवादीको संयुक्त सरकार चलेको थियो। 6 प्रदेशमा सत्ता हलचल हुँदा मधेसमा जसपाले पुरै कार्यकाल सरकार चलाएको थियो। तर यसपटक सरोज कुमार यादवले 1.5 वर्षमै सत्ता गुमाउनु पर्यो। डाक्टर सीके राउत मधेसमा उपेन्द्रलाई कमजोर बनाएर आफ्नो पार्टी संगठन विस्तार र बलियो गर्ने रणनीतिमा छन्। उनीहरूबीच अघोषित शीतयुद्ध छ। 2079को निर्वाचनमा राउतले सप्तरी 2मा उपेन्द्रलाई हराएका थिए। उपेन्द्र उपनिर्वाचन मार्फत 12-2बाट सांसद बनेका थिए। 2079को निर्वाचनमा उपेन्द्रलाई हराएर संघीय संसद प्रवेश गरेका जनमतका अध्यक्ष सीके राउतको पहिलेदेखिकै जोड मधेसमा मुख्यमन्त्री थियो। यसैमा जसपा विभाजन, प्रधानमन्त्री प्रचण्डले स्पष्ट बहुमत जुटाइराख्न केन्द्रमा 6 सिट रहेको जनमत र 4 सिट रहेको नागरिक उन्मुक्तिको साथ खोजेपछि मधेस सरकार परिवर्तन भएको हो। केन्द्रमा 12 सिट हुँदा पनि उपप्रधानसहित 2 मन्त्री र 1 राज्यमन्त्री पाएको जसपा नेपालले मधेसमा मुख्यमन्त्री पाएको थियो। एमाले माओवादी गठबन्धनमै रहेर पनि नेपाली कंग्रेससँग मिलेर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री बन्ने दाउमा थिए। तर प्रधानमन्त्री बन्ने दाउ कुरेर बसेको उपेन्द्र अहिले सत्ता राजनीतिबाटै किनाराकृत भएका छन्। मधेस आन्दोलनपछि चम्किएका उपेन्द्र अहिले राजनीतिक जीवनकै कठिन मोडमा पुगेका छन्। उपेन्द्रले मधेसको राजनीतिमा कुनै समय एकलौटी राज गरेका थिए। पार्टी विभाजनपछि उपेन्द्र एकपछि अर्को गर्दै एक्लिने र सत्ताविहीन बनेका छन्। 2062-63को आन्दोलनपछि तराई मधेसमा दुईवटा ठूला आन्दोलन भए। दुवै आन्दोलनका नायक उपेन्द्र नै थिए। पहिलो मधेस आन्दोलनपछि उनको लोकप्रियता ह्वात्तै बढेको थियो। उनी मधेस आन्दोलनका मसिहा भनेर चिनिएका थिए। तर उनको त्यो लोकप्रियता धेरै लामो समयसम्म टिक्न सकेन। 2 दशककै उनी सत्ता राजनीतिबाटै किनाराकृत बन्न पुगेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत आवश्यकता एवं किसानका समस्यालाई मूल मुद्दा बनाएर उठाउँदै आएका छन्। सुशासन र स्वायत्तताको मुद्दालाई पनि प्राथमिकताका साथ उठाउँदै आएको जनमतले भ्रष्टाचार, ढिलासुस्ती र कर्मचारी तन्त्रको अन्त्य गर्ने पनि बताउँदै आएको छ। यी मुद्दा सम्बन्धी समस्या सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गरेर निर्वाचनमा होमिएको जनमतले अनपेक्षित नतिजा पनि निकाल्यो। अब मधेस प्रदेशको कमान्ड सम्हाल्ने अवसर पाएको जनमतले आफ्नो प्रतिबद्धता अनुसार कतिको काम गर्न सक्छ? जनमत पनि राजसपा जस्तै पुरानै पार्टीको बाटोमा लाग्ला कि नयाँ दलको अनुभूति दिलाउला, त्यो भने आगामी दिनले नै बताउनेछ।